कुलमान घिसिङलाई स्पष्टीकरण, विद्युत प्राधिकरणको नाफा फेक हो। कुलमान घिसिङको जिकिर, त्यसो भए महालेखा नै फेक हो। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले मन्त्री परिषद बैठकबाट स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री मार्फत घिसिङलाई 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणमा केपी शर्मा ओली नेतृत्वको सरकार बनेदेखि कुलमान घिसिङ र सरकारबीच टकराव चलेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मन्त्रालय सम्हालेदेखि नै कुलमानलाई हटाउन प्रयास गर्दै आएका छन्। उद्योगीसँग लामो समयदेखि डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बकौदा रकम कुलमानले उठाउन खोज्दा सरकारसँग विवाद बढ्दै गएको थियो। सरकार बनेदेखि कुलमानलाई हटाउने तयारी अनुरूप ऊर्जा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाटै स्पष्टीकरण सोध्ने निर्णय भएको छ। मन्त्री परिषदले मूल्य बढाएर भारतसँग विद्युत खरिद सम्झौता गरेको, कार्य सम्पादन मूल्याङ्कनका लागि साथमा समयमा विवरण नबुझाएको, त्यसमा शून्य अङ्क पाएको र प्राधिकरणको नाफा फेक देखाएर प्रचार गरेको लगायतका आधारमा स्पष्टीकरण सोध्ने निर्णय भएको छ। हामीले समाचार तयार पार्दासम्म प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने अहिलेसम्म स्पष्टीकरण पत्र नपाएको जानकारी दिए। उनले पछिल्लो 8 महिनादेखि लगातार विभिन्न हिसाबले स्पष्टीकरण सोध्ने काम भइरहेको भन्दै मन्त्री परिषदबाटै भएको निर्णयको पत्र आएपछि समयमै जवाफ पठाउने बताए। घिसिङले प्राधिकरणको दोस्रो कार्यकालको अन्तिमतिर रहेको भन्दै आफूले पहिलो र दोस्रो कार्यकालमा गरेका काम जनतामा जगजाहेर नै रहेको प्रश्न पारे। उनले जनतामा छाएको चरम निराशालाई चिर्दै आफूले सकेसम्म देशभित्र केही गर्न सम्भव छ भन्ने भाष्य निर्माण गरेको दावी गरे। उनले घाटामा रहेको प्राधिकरणलाई नाफामा लैजानु गल्ती गरेको हो र भन्दै प्रश्न गरे। ऊर्जामन्त्री खड्काले फागुन 13 गते मूल्य बढाएर भारतसँग विद्युत खरिद सम्झौता गरेको भन्दै कुलमानलाई 24 घन्टे स्पष्टीकरण सोधेका थिए। तर कुलमानले स्पष्टीकरणको जवाफ दिँदै आफूलाई कारवाही गर्ने अधिकार ऊर्जा मन्त्री र सचिवसँग नभएको बताएका थिए। कृत्रिम र कागजी नाफा देखाएको आरोप। कार्यकारी निर्देशक घिसिङले आफूलाई मन्त्रीपरिषदले कार्यकारी निर्देशकमा नियुक्ति गरेको भन्दै मन्त्रालयले स्पष्टीकरण सोध्न नमिल्ने बताएपछि मन्त्री खड्काले मन्त्रीपरिषदबाटै स्पष्टीकरण सोध्न लगाएका छन्। कुलमानले ऊर्जा मन्त्रीको स्पष्टीकरणको जवाफपछि सबैको ध्यान आफूतिर तान्न चालु आर्थिक वर्ष 81-82 को पहिलो 6 महिनामा 11 अर्ब 36 करोड रुपैयाँ बराबर नाफा कमाएको भन्दै प्रेस विज्ञप्ति समेत जारी गरे। कुलमानले 6 महिनाको अवधिमा मात्रै विद्युत बिक्री, ब्याज तथा अन्यबाट प्राधिकरणलाई कुल 70 अर्ब 44 करोड रुपैयाँ आम्दानी भएको बताएका छन्। विद्युत खरिद, प्रशासनिक विभिन्न आयोजना लगायतमा जम्मा 59 अर्ब 8 करोड रुपैयाँ खर्च गरिएको तथा चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म प्राधिकरण अपरशोधित नाफा करकट्टी गर्नुअघि 11 अर्ब 36 करोड रुपैयाँ हुने प्रवेशन गरिएको जानकारी दिइएको छ। 2072-73मा 8 अर्ब 79 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षबाट निरन्तर नाफामा छ। तर ऊर्जा मन्त्रालयले भने कुलमानले प्राधिकरणको फेक नाफा देखाएर प्रचार गरेको आरोप लगाएको छ। प्राधिकरणले 2072 सालदेखि अर्बौं नाफा गरेको भने पनि राज्यलाई कर नतिरेको आरोप कुलमानमाथि लगाइएको छ। नेपाल सरकारको बजेट तथा वैदेशिक सहायताको स्रोत भर्नालाई नाफामा देखाउने कुलमान प्रवृत्ति प्राधिकरणमा हाबी भएको मन्त्रालयको ठम्माइ छ। प्राधिकरणले सरकारसँग बजेट लिएर अर्बौं रुपैयाँ किताबी नाफा मात्रै देखाइरहेको आरोप छ। प्रत्येक वर्ष अर्बौं नाफा गरेको भनिए पनि प्राधिकरणले राज्यलाई कर नतिरेको मन्त्रालयले जनाएको छ। नाफा गरिएको रकममा लामो समयदेखि विवादमा रहेको डेडिकेटेड र ट्रङ्क लाइनको बकौदा रकम समेत जोडिएको छ। ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्यले 2072 सालदेखि प्राधिकरणलाई नाफामा ल्याए भनेर भावनात्मक रूपमा कुलमानबाट प्रचार भइरहेको आरोप लगाए। कुलमानले प्राधिकरणको नाफामा राज्यलाई बुझाउनु पर्ने दायित्व समेत नघटाई देखाएको सचिव आचार्यको जिकिर छ। अर्बौंमा नाफा कमाएको देखाउँदै गर्दा ठूला करदातामा कर बुझाएको पनि देखाउनु पर्नेमा उनले जोड दिए। कुलमानले फेक डाटा देखाएको आरोप सचिव आचार्यको छ। उनले प्राधिकरणको प्रिमियममा आइपिओ निकाल्ने बहानामा नाफा देखाउने फन्डा गरेको जिकिर गरे।
आचार्यले भने, प्राधिकरणले तिर्नुपर्ने दायित्व र भेन्डरको दायित्व कति छ त्यो सबै काटेर नाफा देखाउनु पर्ने होला। अहिले नाफा देखाउनुको प्रमुख कारण प्रिमियममा आइपिओ जारी गर्नको लागि नाटक गरिएको हो। ड्यु डिलिजेन्स अडिट DDA पनि गर्नुपर्छ होला नि, उनको प्रश्न छ। कुलमानले कृत्रिम र कागजी नाफा देखाए। ऊर्जा मन्त्री खड्का। ऊर्जा मन्त्री दीपक खड्काले बिहिबार प्रतिनिधि सभामा बोल्दै डेडिकेटेड तथा ट्रङ्क लाइनको उठ्न बाँकी बकौदा रकम समेतलाई देखाएर नाफाको रूपमा गणना गरी अधिक नाफा देखाएको आरोप लगाए। मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणको सामग्री एवं सेवा खरिद गरेका भेन्डरलाई तिर्न पर्ने दायित्व रकम नतिरी नियोजित रूपले नाफा बढी देखाउन सञ्चित रकम बढी बनाएको पनि जिकिर गरे। उनले भने, अधिक नाफामा देखाएर प्रिमियम मूल्यमा साधारण सेयर निष्कासन गर्ने उद्देश्यले कृत्रिम तथा कागजी नाफा देखाइएको छ। आफूलाई सफल देखाउन र घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा ल्याए भन्ने जस लिने उद्देश्यले तथ्याङ्कलाई तोडमोड गरियो। डेडिकेटेड र ट्रङ्क लाइनमा 22 अर्ब रुपैयाँ व्यापारीहरूले तिर्नुपर्ने तर अहिलेसम्म नतिरेको रकमलाई नाफामा देखाएर राजस्व बुझाइएको मन्त्री खड्काको भनाइ छ। उनले भने, यो रकम उठ्ने वा नउठ्ने निश्चित छैन। यसलाई नाफा मान्न मिल्छ कि मिल्दैन, यो कानुनी रूपमा सही छ कि छैन। विद्युत प्राधिकरणको सञ्चालन समितिको बैठकमा कुलमानले प्रति सेयर 100 रुपैयाँको सट्टा 300 रुपैयाँमा बिक्री गर्नुपर्ने प्रस्ताव अघि सारेको मन्त्री खड्काले बताए। मैले भने नाफा यकिन गरौँ, सायद यो 500 रुपैयाँमा पनि बिक्री हुन सक्छ। नाफा नोक्सानीको निर्णय बोर्डले गर्ने हो, उनले भने। तर घिसिङले त्यो कार्यान्वयन गरेनन्। यदि नाफा भनेर जनतालाई 300 रुपैयाँमा सेयर बेच्दा प्राधिकरणलाई घाटा भयो भने त्यसको जिम्मेवारी कसले लिने? जनताले के भन्ने, घिसिङले जे भने पनि मान्नुपर्ने अवस्था त आउँदैन नि। यस्तै मन्त्री खड्काले ट्रङ्क र डेडिकेटेड लाइनको उठ्न बाँकी महसुललाई नाफामा गणना गरेर सेयर मूल्य बढाइएको आरोप लगाएका छन्। प्राधिकरणको नाफा यकिन नै नभई 300 रुपैयाँमा सेयर जारी गर्दा प्राधिकरणको हविगत के हुने र आम सर्वसाधारणको हालत के हुने भन्दै मन्त्री खड्काले प्रश्न गरेका छन्। कुलमानको प्रश्न, प्राधिकरणको नाफा फेक भए महालेखालाई पनि फेक भन्ने? ऊर्जा मन्त्री खड्काले प्राधिकरणले ट्रङ्क डेडिकेटेड लाइनका विषयमा विवादित उद्योगको बकौदा रकमलाई नाफामा देखाएर नाफा तोडमोड गरेको आरोप लगाइएपछि कुलमानले प्रतिक्रिया दिएका छन्। उनले मन्त्री र सचिवले भने जस्तो प्राधिकरणको नाफामा तोडमोड र कागजी नभएको दावी गरेका छन्। कुलमानले 3 वर्षमा महसुल दर 25% घटाउँदा पनि प्राधिकरणको नाफा बढोत्तरी भएको भन्दै नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बकौदा रकमले नबढेको जिकिर गरे। उनले महालेखा परीक्षक र प्राधिकरणकै 3 जना आन्तरिक लेखा परीक्षकले बनाएको हिसाब कसरी फेक हुन सक्छ भनेर प्रश्न समेत गरे। सरकारले विद्युत प्राधिकरणले 2072 सालदेखि गरेको नाफालाई फेक र कागजी भन्ने हो भने महालेखा परीक्षकलाई पनि फेक भन्न सक्नुपर्ने कुलमानको भनाइ छ। उनले भने, प्राधिकरणको नाफा फेक भए महालेखा परीक्षकलाई पनि फेक भन्नु पर्यो। प्राधिकरणले महालेखा परीक्षकका 3 जना सीए राखेर लेखा परीक्षण गरेको संस्थालाई फेक भन्नु पर्यो। त्यसो भए प्राधिकरणले कुनै कागजी कुरा र तोडमोड गरेको छैन। कुलमान घिसिङमाथि मन्त्रालयको आरोपै आरोप। सरकारले कुलमान विरुद्ध आरोपका चाङ लगाएको छ। कुलमानले सरकारले भनेको नमानेर आफू खुसी निर्णय गरेकोदेखि सरकारको सहमति बिना भारतसँग विद्युत खरिद मूल्य बढाएको सम्मको आरोप उनीमाथि छ। ऊर्जा मन्त्रालयका सचिव आचार्यले विद्युत प्राधिकरण भनेको प्राधिकरणको बोर्ड भएको भन्दै कुलमान प्राधिकरणको व्यवस्थापक मात्रै भएको बताए। तर कुलमानले आफू खुसी जे पनि गर्न नपाउने उनको भनाइ छ। आचार्यले भने, आफू सबै एक्लै हो भनेर खुट्टा उचालेर आफै जे पनि गरेर आउन पाइन्छ र भारतसँग आफू एक्लै जे पनि गरेर आउन पाइन्छ। मन्त्रालय र प्राधिकरणको बोर्डमा समेत प्रस्ताव भएको छैन। सचिव आचार्यले प्राधिकरणको बोर्डबाट पास गरेर मात्रै भारतसँग विद्युत खरिदको मूल्य बढाउने घटाउने सम्झौता गर्नुपर्नेमा एक्लै गएर सम्झौता गरेको दावी गरे। उनले कुलमानले लोडसेडिङ हटाएर प्राधिकरणलाई नाफामा ल्याए र भन्ने भावनात्मक कुरा भन्दा केही पनि नभएको जिकिर गरे। त्यस्तै मन्त्री खड्काले पनि इन्डो नेपाल पावर एक्सचेन्ज कमिटीको बैठकमा नेपाललाई आर्थिक बेभार थपेको दावी गरेका छन्। उनले सन् 12 फेब्रुअरी 2025मा भारतमा भएको इन्डो नेपाल पावर एक्सचेन्ज कमिटीको बैठकमा नियम बमोजिम नेपाल सरकारको पूर्व स्वीकृति लिएर सहभागी हुनुपर्ने भए पनि पूर्व स्वीकृति बिना सहभागी भएको बताए। मन्त्री खड्काले बैठकमा सहभागी भएर नेपाललाई बेभार थप्ने गरी विद्युत आयको दरमा 1.5%ले वृद्धि गर्ने सम्झौता गरेको उल्लेख गरे। उनले 1.5%ले वृद्धि गर्ने सम्झौताका कारण मुलुकलाई औसतमा वार्षिक 42 करोडको थप बेभार बोकाएको आरोप लगाए।
मन्त्री खड्काका अनुसार कुलमानले सरकारको अनुमति बिना विगतमा पनि पटक पटक यस प्रकारका सम्झौता आफू खुसी गर्ने गरेका थिए। तर कुलमानले विद्युत खरिदमा मूल्य वृद्धिको विषयमा मन्त्रालयमा सचिवको सहभागितामा निर्णय भएको दावी गरेका छन्। उनले इन्डो नेपाल पावर एक्सचेन्ज कमिटीको बैठकमा मन्त्रालयको टिमसहित सम्झौता भएको दावी गरे। भारतसँग विद्युत खरिदमा हरेक वर्ष 5% सम्म मूल्य वृद्धि हुने गरेको, तर यो वर्ष आफूले 5% मूल्य बढाउन नसकिने प्रस्ताव राखेको कुलमानको भनाइ छ। उनले भारतसँग विद्युत खरिदमा 1.5% मूल्य वृद्धि स्वाभाविक भएको उल्लेख गरे। अहिलेसम्मका सबै आरोप नियोजित रूपमा भएको भन्दै आफूले सबै काम विधि र पद्धति अनुसार नै गरेको उनको दावी छ। माघ 3 को बैठकले यस अन्तर्गत नेपालले खरिद गर्ने विद्युतको मूल्य 1.51%ले बढाएर प्रति युनिट 9.41 भारु पुर्याएको थियो। सन् 1992देखि विद्युत आयात हुन थालेकोमा त्यति बेला खरिद दर प्रति युनिट 1.24 भारु थियो। त्यसयता हरेक वर्ष उच्च मात्रामा यसको मूल्य बढाइएको छ। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।